पनि पाउनुहुन्न त है, कहाँ जानु हो त फेरि? ए फोहोर उठाउने ठाउँमा हुनुहुन्छ होला, त्यहीँ जान्छु।
इन्डिङ हेर्नु भन्थ्यो, यसको इन्डिङ यहीँ होला जस्तो छ।
ल ओ दाइ, किन हाँस्यो तिमी?
तेरो इन्डिङ देखेर हाँस्यो नि। अझै कति लड्छस् भाइ, कति लड्छस्, अझै कति लड्छस्?
अनि हिँड्ने मान्छे लड्छ त, अनि नहिँड्ने मान्छे लड्छ? म घरमा बसिरहेको भए लड्थेँ। धेरै नहाँसो दाइ, फेरि तिमी पनि त्यहाँबाट हाँस्दा हाँस्दै लड्छौ फेरि।
कस्तो असली चुप लगाएर हिँड्नु नि दाइ, तपाईँ पनि कस्तो मान्छे लडेको हाँस्छ, बुढा पनि त्यस्तै छ, लड्छ, हिँड्न नजाने यस्तो सुरु सुरु हिँड्ने ल।
अनि ओ सुकुमाई, प्लास्टिक दुखेछ कि उठाउन आउनु मलाई।
कस्तो नचाहिने कुरा उठ्छ त्यहाँबाट आफै।
उठ्नै सकेको छैन अनि।
ओले उठ्न सकेको छैन भन्दा त म त फेरि
ल
उठ्न सकेको छैन।
सक्छ, उठ्छु,
त के यस्तो कमेलाई धेरै नाटक गरेर दाइ, ए दाइ,
जाउ।
ल भुन्टी, किन चाँडै आएको तिमी कामबाट?
यहाँ आउन्न दाइ, यहाँ आउन्न।
एकछिन पख है। भुन्टी, किन चाँडै आएको हँ कामबाट तिमी?
मलाई त कामबाट फेरि नि निकालिदिए दाइ।
ल कसले?
सन्तोष सरले नै मलाई तिमी यहाँ काम गर्न जान्दी रहन्छौ, तिमीले पढे पनि होइन यति पनि, तिमी यहाँ काम होइन, तिमी आफ्नै गाउँमा जाऊ भन्नुभयो। अनि त्यसपछि अलिकति पैसा दिनुभयो है, अनि यही पैसा पनि गुन्डाले अनि त्यसपछि चोरो, अनि त्यसपछि त्यसलाई लखेटी लखेटी अनि पैसा खोसेर अनि त्यसपछि तपाईँलाई भेट्न आएकी हुँ क्या म त।
ल हेर, सन्तोष सरले त्यसो भन्नुभयो त आफैले? त्यस्तो त भन्नु नपर्ने। नरो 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 भुन्टी, हिँड त उतै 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 उसमै गएर कुरा गरौँ बस्ने ठाउँमा। लु हिँड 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 हिँड, नरो नरो।
ओ दाइ, ओ दाइ, तपाईँ के र किन हाँस्यो तपाईँ? तपाईँ किन हाँस्यो?
तैँले हेर्दै जानु भन्दिस्, मैले हेर्दै आएको, त्यही भएर धेरै चित्त बुझेर हाँस उठ्यो कि त्यही भएर।
कस्तो मान्छेले स्टार्टिङ हेरेर हुन्छ, इन्डिङ हेरेर पऱ्यो नि। इन्डिङ हेरेपछि थाहा हुन्छ।
आज के कस्तो ल्याङ्ग्रेहरूको सङ्कट गरेछ भने नि मैले यो मा सँगसँगै जाउँ छिटो हेर ढिला भयो त्यहाँ छिटो पुगौँ भनेर भने छ
यसले त नि गरेर यसले गरेर त हो नि,
बाटो रिजर्भ गरेछ, खुरुक्क हिँड्न भने अब
खालि इन्डिङ इन्डिङ।
क्या हो इन्डिङ भनेको, क्या को इन्डिङ?
ऊ के मुकुलिकाकै घरमा पुगेपछि सुकुमायाले कस्तो तरिकाले त्यहाँ कारवाही गर्छ, इन्डिङ हेर्नुपर्छ, इन्डिङ भनेको जतिखेर बाटोमा इन्डिङ इन्डिङ भन्छ, के भन्छ के भन्छ।
ल हेर्ने ल सुरु सुरु
ल ल फेरि होइन, अहिले म त अहिले फेरि
यो असटी। साँच्ची दाइ, अनि तपाईँसित भएका दुईटा भाइहरू त तपाईँसँग आएनछन् त, आज कहाँ गयो है?
हजुर। ए तिमीलाई त भन्नै बिर्सेछु, खुसीको खबर छ नि बहिनी।
के अरे ती दुईटा भाइहरूको त आमा हुनुहुँदो रहेछ, खोज्दै खोज्दै आउनु भएको थियो, हिजो मात्र लैजानु भयो। तिमीलाई भन्नै बिर्सेछु मैले।
अब
आफूलाई त कोही खोज्न नै आउँदैनन्, एक्लै पो छु त म त।
ए ल ल दाइ, तपाईँकी बहिनी छु नि, चिन्ता नगर्नु है।
छैन छैन ल।
ल
भुन्टी, सरले के भनेर कामबाट निकाल्नु भयो भन त?
के भन्नु नि, मलाई त्यही चियाहरू पकाउने काममा राख्नुभएको हो नि त, तपाईँलाई थाहा नि। अनि त्यसपछि मैले अस्ति नै चिया पकाउँदा चाहिँ चियामा चिनी धेर भएछ भन्नुभयो। अनि त्यसपछि केही भन्नुभएको थिएन है। अनिखेर त्यसपछि फेरि अस्ति मैले चिया पकाएकी थिएँ। अनि चिया पकाउँदाखेरि चाहिँ अनि एकचोटि चिया पकाउँदा चाहिँ चिनी हालेको थिएँ। अनि पछि खाने बेला चाहिँ उहाँहरूले नुनै नुन हालिछौ भनेर सबैजनाले गाली गर्नुभयो। अनि त्यसपछि जाऊ राम्रोसित चिया पकाएर ल्याऊ भन्नुभयो। अनि फेरि गएर अनिखेर चिनी हालेर ल्याएको। अनि फेरि यत्रो धेरै चिनी हालियौ, यस्तो पनि हुन्छ भनेर गाली गर्नुभयो। अनि तिमीलाई यस्तो पकाउने किचनमा काम गर्नै आउँदैन, तिमी के अरे गाडीहरू पुछ भन्नुभयो। अनि त्यसपछि हस् भन्यो। अनि गाडी पुछेको थिएँ। अनि गाडी पनि सफा गरेर अनिखेर नपुगेको ठाउँमा पनि आफै माथि चढी चढी पुछेँ है। अनि सफा पारेको थिएँ। अनि गाडी किन्ने मान्छे आउनुभएछ। अनि गाडी देखाउन सन्तोष सर आउनुभयो त। अनि सन्तोष सरले मान्छेलाई गाडी देखाउन आउने बेलामा चाहिँ गाडीभरि फोहोरै फोहोरो रहेछ। अनि त्यसपछि अनि तिमीले सफा गरेको होइन, यो के गरेको भन्नुभयो। अनि हेर, अनि मैले होइन सर, मैले त सफा गरेकी थिएँ भनेको। अनि हेर यस्तो पनि हुन्छ सफा गरेको, तिमीलाई त केही पनि आउँदैन भनेर। अनि त्यसपछि अनि मलाई रिस गर्नुभयो। अनिखेर अनि तिमीले अलिकति पढेकी भएदेखि हुन्थ्यो, तिमीलाई अनि अलिअलि सानो सानो कुरामा नि तिमीलाई नले हो कि के हो छैन। अनि तिमी यहाँ काम नगर, तिमी काममै जाऊ भन्नुभयो। अनि त्यसपछि मलाई कामबाटै निकालिदिनु भयो दाइ। अनि मलाई अनि बाटो खर्चमा हुन्छ भनेर यी पैसा नि दिनुभएछ। अनि त्यत्रो 1,50,000 दिनु। अनि यति पैसा लिएर गएर चाहिँ मैले के गर्ने होला दाइ? मलाई त कस्तो टेन्सन भयो। बल्ल बल्ल तपाईँले लगाइदिएको काममा पनि मैले राम्रोसित टिकेर काम गर्नै सकिनँ। अब म के गरौँ दाइ? तपाईँ नै हो मेरो दाइ हुने नि, जो भने नि काठमाडौँमा मलाई माया नि अरू कोही होइनन्। अब म के गरौँ दाइ? यो पैसाको यसरी यसरी लिएर हिँड्दाखेरि अहिले चोरले चोरो फेरि पनि चोरो भने के गर्नु? यो पैसाको के गर्ने होला है दाइ? यो पैसाले केही किनेर अनि यस्तो बिजनेस सिजनेसहरू व्यापार त्यस्तो गऱ्यो भनेदेखि अनि म पैसा तिर्न धेरै कमाउन सक्छु कि? केही यस्तो दिमागहरू सिकाइदिनु न दाइ, मलाई यस्तो जुक्ति सिकाइदिनु।
ओहो, अब के गर्छौ त बहिनी? अब मैले पनि चिनेको भनेको त्यही एउटा सरलाई हो, त्यहाँ पनि त्यस्तो भयो भन्छौ। अब फेरि सर आफैले त्यस्तो भन्नुभएको भने त काममा फेरि लाउनुहुन्न होला, फेरि कतिचोटि गएर भन्नु। अब के गर्छौ त बहिनी तिमीले?
के गर्ने होला त है दाइ? अब यति पैसाको चाहिँ म के गरौँ?
अब के गर्छौ त बहिनी? बरु यो पैसाको केही व्यापार गर न त। तर फेरि व्यापार गर्नलाई नि अलिअलि हिसाब किताब त जान्नु परिहाल्छ। अलिअलि हिसाब किताब गर्न सक्छौ त?
त्यस्तो पनि आउँदैन दाइ।
अब के गर्छौ त बहिनी? अब के गाउँै जान्छौ त?
खै दाइ, के गर्नु के गर्नु? यति पैसा लिएर गाउँमा गएर पनि के गर्ने हो?
त्यही त।
अब गाउँभरिका मान्छेहरूले फलानाकी छोरी कति न पैसा कमाउँछु भनेर काठमाडौँ गएथे, खालि हात आइछ भनेर घोचपेच गर्ला। अब नआउनु काठमाडौँ आएपछि गाममा जाँदाखेरि आमालाई नयाँ धोती चोलो अनि ऋण तिर्नलाई पैसा कमाएर लिएर जानु पाए हुन्थ्यो। यहाँ आएर नपाउनु दुःख पाइसक्यो। ए दाइ, बरु तपाईँलाई अलिअलि हिसाब गर्न आउँछ भनेदेखि यो पैसाको यसो व्यापार बिजनेस गरौँ न दाइ, मलाई आउँदैन तपाईँले सिकाउनु नभएदेखि बरु यति पैसाको पढ्न मिल्छ भने म पढ्नु पर्यो है दाइ।
हजुर
नपढेरै हो मलाई यस्तो दुःख भएको, मैले बुझिसकेँ। यति पैसाको पढ्ने ठाउँमा हालिदिनु न मलाई दाइ।
बहिनी, यति पैसाले कति पढ्छौ तिमी भन त? एक हप्ता पढेर हुँदैन, एक महिना पढेर हुँदैन, वर्षौँ पढ्नुपर्छ। अनि स्कुल त्यो ड्रेस सिलाउनुपर्छ, भर्ना गर्नुपर्छ, त्यो फेरि त्यो महिना महिनामा त्यो फिस पनि तिर्नुपर्छ अरे। मैले पनि पढ्न खोजेको त हो नि, त्यो पैसा धेरै लाग्ने भएर पढ्न सकिएन बहिनी। यति पैसाले त के गर्ने र?
नभएदेखि त यो अहिले व्यापार बिजनेस गर्नलाई हिसाब मात्रै सिक्न त भ्याउला नि है। यति पैसाले हिसाब मात्रै सिक्नेमा पढौँ न त म बरु।
के मिल्ला र बहिनी त्यस्तो त? बरु यसो गरौँ बहिनी, त्यो पसलमा हामीले सामान दिँदाखेरि मान्छेले पैसा दिएपछि हामीले कति फिर्ता दिने त्यो अलिअलि मलाई नि आउँछ है। बरु अलिअलि त्यो व्यापारै गरौँ न त्यो पैसाले, हुन्छ?
हुन्छ दाइ। अनि त्यस्तो व्यापार गर्नु चाहिँ अब कहाँ जाने त है?
पहिला त त्यो सामान किन्नुपर्छ बहिनी। जाउँ न त त्यो सामान किन्ने पसलमा जाउँ, सामान किनौँ यसको, अनि व्यापारै गरौँ न अब अलिअलि।
तपाईँ नै बोक्नु पैसा,
तिमी राख न,
बोक्नु न बोक्नु।
तिमी राख न बहिनी, तिमी राख, मसँग नि सुरक्षा हुँदैन त्यो, कता कता हुन्छ।
अघि त त्यो चोरले पैसा त्यसरी चोर्न लाएर इजाएर घुसारी थिएँ, अनि फेरि अनि मैले इजाएर अनि म यसरी दौडिँदै हिँड्दा झर्ला कि भन्ने इजारबाट अनि अहिले तपाईँलाई भेट्न आउने बेला बल्ल मैले यहाँ राखेको हुँ।
अँ ल ल, त्यहीँ राख, त्यहीँ राख, तिमीले मजाले लु हुन्छ, लु हिँड त, लु।
हजुर जाऊँ, यसरी बोक्छु है दाइ।
यो चाहिँ यतै होस् है, अहिले सामान किनेर आउँ है बहिनी।
मान्छेहरूले लाँदैन
के लाने लाँदैन खै,
कता दाइ?
यता यता।
हजुर अगाडि हिँड्नु न।
ल आऊ आऊ।
आज के कस्तो फ्यात्त फ्यात्त बसेको भनेको? म छोरी मान्छे भएर ठ्याकेको छैन। अझ यस्तो छोरा मान्छेहरू लट्टा जवान भएर पनि यस्तो ठाक्छ त, सुर्को हेर न दिला भयो।
ओ सुकुमाया, तिमीलाई साँच्चीकै ठगे लागेको छैन भने?
छो ठकाइ लागेकोबाट म पनि फ्यात्त बसिहाल्छु नि। अझ अब एउटा मिसनमा हिँडेको मान्छे थाक्यो, भोक लाग्यो, यस्तो भयो उस्तो भयो भनेर भन्न मिल्छ? सुरुक्क जाने आफ्नो मिसनमा सुरुक्क यस्तो यस्तो यस्तो।
ठगे नलागे नि यसो के अप्ठ्यारो भएको छ कि?
असटी अच्छा मलाई यस्तो अप्ठ्यारो पर्यो भने पनि त्यो मेरै समस्या हो, टसले टेन्सन लिनै परेन नि।
मलाई अप्ठ्यारो भयो क्या सुकुमाया,
के अप्ठ्यारो भयो?
अप्ठ्यारो एक्लै जान अलि डर लाग्यो कि त्यही भएर।
अनि के भइहाल्यो नि त, छ त।
होइन एकैछिन हो नि त, एक मिनट तिमी र म जाउँ।
ए यस्तोको मायासँग जाने?
अँ
मरिछ भने थाहा हुन्छ। यो असलले के सोचेको छ यो सुकुमायालाई? असटिए त्यो मुक्लीकोमा पुग्न नपाउँदै त्यहाँ फेरि मैले एउटा चोक्ता पनि बाँकी नराखेर फेरि अलिकति होसियार हुने। सुर्क हेर्ने
यो त किन हाँसेको? किन हाँसे तपाईँ फेरि? मान्छेलाई यस्तो गाह्रो भइरहेछ, हाँसेछ हाँसेछ।
हेर्दैछु,
तपाईँ हेर्नु मात्रै नि हाँसिरहनु पर्छ तपाईँले।
हेरिरहेको छु।
सुकुमाया
छो।
खासमा यसलाई भन्न खोजेको हो क्या, झुकेर तिमीलाई भनेछु। दाइ हिँड्नु जाउँ साथी, हिँड्नु नि जाउँ।
जाउँ।
यो असटीले यो सुकुमायासँग निकै जोरी खोज्न खोज्दैछ। छे के गर्ने? त्यो मुकुलीको माइती गाउँ मात्रै मलाई थाहा भइदिएको भएदेखि सुरुक्क एक्लै गएर त्यसलाई कसरी बेइज्जत गरेर त्यसको त्यो माइती गाउँमा अनुहार देखाउन नमिल्ने बनाउनु पर्थ्यो। त्यो मलाई राम्रोसँग थाहा थियो, तर के गर्ने, आफूलाई थाहा छैन। अब अच्छा आफूलाई थाहा नभएपछि मान्छे लानै पर्यो ल। त्यो मेरी मिटिनी मा पनि कस्तो होला। ओहो, त्यो मुखले जे भन्यो त्यही मानेर त्यत्रो मैले दिएको धिवा सबै सबै त्यसैलाई खुवाएर सकिसकेको छ ल। उफ, हुन त के गर्ने, बिचरा सोझी मान्छे, माया गर्यो भनेर फास्लङ फुस्लुङ्ग बिहा, के गर्नु कस्तो। उफ, अस्ति नै त्यो निदाएको बेलामा चोर्दै मैले झ्याप समाउनु पर्ने रहेछ। मैले पनि त्यस्तो सँगै गरेन, के गर्ने। उफ, कहाँ होला यो असटी फेरि, ओहो आउने न, आफूलाई कतिखेर पुगेर यस्तो हान्नु जस्तो भइसक्यो। उफ, ओ एउटा केटा आउने छ, यसलाई सोध्न पर्यो। यसले त्यो मुकुलीको माइती गाउँ देखाइदियो भनेदेखि यो असटीहरूलाई यतै छोडिदिएर स्वात्त एक्लै जान्छ ल म त। ओहो, अड्डाइ हो कि भयो? अड्डाइ
हजुर।
अझै यता आउन, यता आउन।
यति राम्री केटी यस्तो एकान्त ठाउँमा बसेको छ, तै पनि मलाई बोलाउँछ त। आज चाहिँ के होला जस्तो छ।
अझै किन तोलाएको? सुर्खेत आउनु।
किन होला? किन होला?
अच्छा, तपाईँलाई त्यो मुकुलीको माइती घर थाहा छ?
मुकुली कि पुकुली?
मुकुली
पुकुलीको त यहीँ पर हो, फेरि मुकुली भने को रहेछ? उसको बुवाको नाम थाहा छ?
थाहा भएन,
आमाको?
माको पनि थाहा छैन ल।
बुवाको नि थाहा छैन, आमाको नि थाहा छैन, हजुरबाको थाहा छ त?
बाह्र माकै थाहा नहुने हजुरबाको त झन् कसरी थाहा हुन्छ?
अनि कसको थाहा त? काकाको?
थाहा छैन,
अनि कसको? मामाको?
थाहा छैन।
उसको बोयफ्रेन्डको थाहा छ त?
अच्छा, कहाँ बोयफ्रेन्ड? बिहा बिहाको, बच्चा बिहाको, ठुलो बुढी बुढी आइमे हो क्या?
होइन, तपाईँले खोज्न चाहिँ किन खोज्नु भयो यसरी त्यो मुकुलीलाई?
काम थियो मेरो, त्यही भएर।
कस्तो काम हो, के काम हो?
अच्छा, अब काम जे जस्तो भए पनि मलाई तपाईँलाई किन भन्ने, मैले तपाईँलाई थाहा छ कि भनेर पो सोधेको त।
हेर, यति ठुलो संसारमा त्यो मुकुली कि पुकुलीलाई कहाँ खोज्छौ? यस्तो जङ्गलको बाटो छ, एक्लै कहाँ खोज्छौ भन त? बरु तिमी र म बिहे गरौँ, बिहे गरेर बसेपछि दुईजना मिलेर खोजौँ न नि मुकुली कि पुकुलीलाई। यसो हेर्दा हाम्रो जोडी पनि सौला जस्तो छ। चट्ट लाएर घरमा गएर बाबाआमालाई भन्छु, कुरो मिल्यो भने आजै बिहे गरिदिउँ ल।
अच्छा, कसको छोरी हो, कहाँबाट आएको, कस्तो केटी हो, नराम्रो खालको केटी हो कि बिहे भइसकेको केटी हो कि बच्चाको मा हो कि, केही मतलबै छैन। केटी देख्यो कि बिहे गरौँ, कति सजिलो यो मा।
हेर्दा त सिङ्गल सिङ्गल जस्तै देखिन्छ त। यति राम्री मान्छे छौ, मन परेपछि पऱ्यो परेन अर्का बुढी भनेर हुन्छ र? कुरो मिल्यो भने आजै।
अच्छा होइन, अझ आजभोलिको केटाहरूलाई के बिहेको भनेको, अर्काको बुढी बच्चाको मा, राम्रो त देख्ने नहुने, जे भए पनि स्वात्त लगिदिइहाल्ने। हो,
मन परेपछि पऱ्यो त के गर्ने त अब? तिमी हुन्छ मात्र भन न।
देख्ने बित्तिकै एक नजरमै मन पर्यो।
पऱ्यो
ओहो, अच्छा ल ठिक छ, अब बिहे त गर्ने ल, मलाई पनि तिमी एकदमै मन पर्यो ल, बिहे गर्ने हो। तर मलाई चाहिँ मेरो बिहेमा एकदमै हो त्यस्तो त्यो त्यहाँदेखि हो त्यस्तो बाजा बजाएर मात्र बिहे गर्ने सोख छ ल। अब तिमी आजै बिहे गर्ने भन्छ, अब आजै बिहे गर्दाखेरि त बाजा साजा बजाउने मान्छे कताबाट बोलाउने गाह्रो पर्छ नि त।
त्यो तिमी हुन्छ मात्रै भन न, त्यस्ता बाजा साजा त अहिले छिन्का छिन रेडी हुन्छ नि।
ए छिन्का छिन रेडी हुन्छ?
छिन्का छिन।
रेडी हुन्छ, तर फेरि मैले खोजेको जस्तो बाजा रेडी नहुन पनि सक्छ। तिमी अलि यता आऊ त, कसरी बाजा बजाउने, कुन तरिकाको बाजा यो सुकमायालाई मनपर्छ, म तिमीलाई एकदम सिकाइदिन्छु ल।
तिमी भन न, तिमीले जसरी भन्छ त्यसरी बजाउने नि बाजा त।
अरे म सिकाउँछु, अलि यता अलि यता।
सिकाउने।
कसरी मलाई यस्तो बाजा मनपर्छ, यस्तो यस्तो यस्तो।
अनि कस्तो खाले बाजा हो यो? यस्तो बाजा त बिहे नगरौँ क्या।
त गर्दो रहेछ असटी। अझ यो असटीहरूले यो केटी मान्छे भनेको चाहिँ एक्लै दुक्लै यसो एकान्तमा भेट्यो कि जिस्काइहाल्नु पर्छ है। यिनीहरू चाहिँ जिस्काउनै पर्ने, हेप्नै पर्ने जात हो भन्ने बुझ्छ कि क्या हो? कसटी पनि कहाँ गएको, यस्तो गर्न गएको उठे हरायो क्या हो छुट्टीहरू रिस उठ्ने। यो मुकुलीलाई त कहाँ भेट्ने होला हो? यसको माइतीमा पुग्दासम्म मैले कतिजना केटाहरूलाई घाइते बनाइसक्छु होला योमा। यस्तै यस्तै फेला परी ल्याउँछ भने होला मलाई त। तिनीहरू पनि आउने आउने न।
त्यत्तिकै कहाँ आउँछ त दाइ? पहिला खेल अन्तिमसम्म हेरेर त्यो हार जित भएपछि पो आउँछ त। जतिखेर पैसाले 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 भनेको छ, कस्तो कुरा सुन्दा नि बुवाङ्गा हानिदिउँ जस्तो रिस उठिसक्यो मलाई त।
त्यसो भनेर कहाँ हुन्छ भाइ?
कसो भनेर हुन्छ त नि?
तिम्रो आजसम्मको गतिविधि हेर्दाखेरि तिमी हार्ने पक्का हो। मलाई त आधा भए पनि पैसा चाहिन्छ। यहाँ भोकले आफूलाई कस्तो गाह्रो भइसक्छ।
वा त
मलाई त्यो पैसा आयो भने बाटोमा केही किनेर भए पनि खान्छु नि।
किनेर खान्छु रे, पैसा भए त मैले पनि किनेर खान्छु नि। कुरा गरेर सुन्दा भने हानिदिन्छु है मलाई त। रिस उठेपछि त म त मान्छे मान्छे देख्दिनँ अहिले फेरि।
अब बाजी हार्ने त पक्कै हो त।
तपाईँ धेरै नगराउनु, तपाईँ धेरै नगराउनु। तपाईँले फिल्म हेर्ने गर्नु भएको छ, फिल्म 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 हेर्दा के हुन्छ? पहिला हिरोले पुरै दुःख पाइरहेको हुन्छ, दुःख पाएको हुन्छ, स्ट्रगल गरेको हुन्छ, पुरै स्ट्रगल हुन्छ। लास्टमा गएर के हुन्छ? त्यही हिरोको जित हुन्छ। हो, त्यो हिरो मै हो। कुरा बुझ्नुभयो?
होला होला, हेर्दैछु म पनि।
हेर्नु न, तपाईँलाई अघिदेखि भनेकै त्यही हो। हेर्नु, तपाईँ हेर्नु, म देखाउँछु भनिरहेको छु, तपाईँले हेर्ने मात्रै हो। यो बिचमा पक्का पक्का बोल्ने काम नगर्नु त। मलाई अहिले साँच्चै कसम रिस उठिसक्यो है।
अब भोक लाग्यो त अब के गर्ने त?
भोक लाग्यो के गर्ने? भुक्ने गरेर भुक्ने। कुरो सुन्दाखेरि पनि रिस उठ्या छ।
अहिले भ्वाक्क हानेर फक्क लडाइदिन्छु। अनि
अहिले भ्वाक्क हानेर फक्क लडाइदिन्छु अरे के भनेको थियो? अहिले यहाँ धेरै बेर लाग्यो भने चाहिँ सुकुमाले म असेटीहरू तिमीहरू कहाँ गएको भनेर आएर सुकुमाले चाहिँ लडाउँछ। अहिले कुरा गरेर सुन्दाखेरि पनि हेर्नु दाइ, पीडामा हिरा भेटिन्छ। अहिले मलाई पीडा परिरहेछ, त्यो हिरा भेट्ने मै हो। तपाईँ ठुलो कुरो नगर्नु, हिँड्नुहोस् जाउँ अहिले जाउँ।
के के भन्छ के के भन्छ यो हार्ने ऊ निश्चितै छ तै पनि।
फेरि त्यो हार्ने कुरो नगर्नु नि तपाईँ, हानिदिन्छु म त अहिले। हार्ने हार्ने भनेछ भनेछ जतिखेर पनि जितेर तपाईँलाई देखाए भएन। कुकुरको हिँड्नु, लु हिँड्नु, मलाई रिस उठिसक्यो है अहिले। के
दाइ हिँडै हिँडै पो भयौँ त है।
हजुर।
अब के चाहिँ बिजनेस गर्ने होला त?
अँ
सुरु गरौँ न, कता गएर किन्ने हो क्यार्ने हो? के अरे त्यो चामचाम अनि त्यसपछि बिस्किटहरू किन्दा र बेच्दा फाइदा हुन्छ कि अरू केही गर्दा फाइदा हुन्छ कि? अब जसरी हुन्छ 1,50,000 रुपियाँ चाहिँ छिटोभन्दा छिटो कमाउन सक्ने खालको बिजनेस गर्नु पर्यो क्या। अब त के हाल्ने लु भन्नु त।
त्यो त हो बहिनी, त्यो त हो। कि चाउचाउ बिस्कुटै बेच्ने त?
खै मलाई थाहा हुँदैन के गर्दाखेरि फाइदा हुन्छ भन्ने कुरो
अब के गर्ने त बहिनी, अब गर्मी पनि लाग्न थाल्यो है।
हो।
मैले धेरै देखेको भनेको मान्छेहरूले यो यति बेला काँक्रो बेचेको देखिरहेको छु। काँक्रो कि तिमी र म काँक्रो बेच्ने त?
हुन्छ,
नुन खोर्सानी पिँधेर चट्ट पारेर दाजु पनि काँक्रो बेचौँ।
हो त है।
अँ
अब कहाँ गएर किन्ने त है?
त्यो तरकारी पसलमा जाने।
तरकारी पसलमा?
अँ
लु जाउँ, कता हो?
लु हिँड ल, लु काँक्रै बेच्ने ल।
ल काँक्रो बेचौँ ल।
यही तल हो बुवा, आउनु।
मेरो छोरालाई पिट्ने।
ला केटी त छैन त, गइसक्यो क्या हो?
हामी आएको देखेर भागे कि क्या हो?
त्यसलाई छोड्नु हुँदैन। हाम्रै गाउँमा आएर हाम्रै मान्छेलाई कुट्ने, आकाश पाताल एक गरेर भए पनि खोज्नुपर्छ आज। त्यसको लास जान्छ यहाँबाट।
यो केटी पक्कै हामी आधाखेर लुक्याउनु पर्छ, नत्र यो केटीलाई कहाँ जाने नै थाहा छैन, कहाँ जान्छ? ओइ केटी निस्की, कहाँ थिएस? निस्की निस्की, यही हो केटी।